घरायसी कामको लागि मैले यति बोरा लिएर जाँदैछु भनेर दुई तिनजनाको नाममा मैले काटिदिएको हो। अब यसमा हाम्रोमा वेट गर्ने मेसिन पनि छैन। अब उसले अन्दाजी जति भन्यो 25 किलोको दरले छ भन्यो, मैले 25 किलोको बोराको 25 किलोको हिसाबले मैले काटिदिएको। हेर्न पनि हेरिन्छ होइन सर, हेर्न हेरिन्छ, तर वेट गर्ने मेसिन नभएकोले गर्दाखेरि हामीलाई ठ्याक्कै एक्चुअली यति छ भनेर त थाहा हुँदैन। उहाँहरूले भनेकै विश्वासमा काट्नु परेको छ।
कुन ठाउँको सर? कुन ठाउँ हो? हजुर। म पनि हाल्छु सर।
यहाँ मैले योभन्दा गत महिना वैशाख महिनामा 8,37,222 रुपियाँ राजस्व लिएर गएको मूल भन्सारमा। अब यो महिना त त्यति सामान पनि आएको छैन, 4 दिन बोर्डर बन्दै भयो, चुनाव थियो इन्डियामा, अहिले खासै त्यति चलेको छैन। र योभन्दा अगाडिसम्म राम्रै राजस्व 7-8 लाख रुपियाँ, पहिला यहाँ 1.5 लाख, धेरैमा 2 लाख उठिरहेको थियो। म आइकन धेरै प्रगति भएको छ, 8 लाखसम्म मैले उठाइरहेको छु। लगभग लगभग 20, 30, 50 यस्तै उठाइरहेको थिएँ। अब अहिले चाहिँ यो
जेन समयमा सामान गेलै त्यही।
जति सामान आएको छ त्यो हिसाबले, तर अहिले यो जेठ लागिकन त्यस्तो छैन सामानहरू।
हजुर।
घरायसी कामको लागि मैले यति बोरा लिएर जाँदैछु भनेर दुई तिनजनाको नाममा मैले काटिदिएको हो। अब यसमा हाम्रोमा वेट गर्ने मेसिन पनि छैन। अब उसले अन्दाजी जति भन्यो 25 किलोको दरले छ भन्यो, मैले 25 किलोको बोराको 25 किलोको हिसाबले मैले काटिदिएको। अब त्यो लेखेको थियो होला कि अथवा के थियो, मैले त्यो सबै बोरा हेरेर भएन पनि। उसले भन्यो कुनैमा 30 लेखेको हुन्छ, कुनैमा कम हुन्छ, यस्तो छ भने वेट गर्ने मेसिन नभएकोले गर्दाखेरि मैले त्यसलाई त्यति हेर्न पनि हेरिन्छ होइन सर, हेर्न हेरिन्छ, तर वेट गर्ने मेसिन नभएकोले गर्दाखेरि हामीलाई ठ्याक्कै एक्चुअली यति छ भनेर त थाहा हुँदैन। उहाँहरूले भनेकै विश्वासमा काट्नु परेको छ। यो सर मूल भन्सारमा यसको ल्याब टेस्ट पनि गर्नुपर्छ, यसको प्रक्रिया धेरै छ। र जो व्यापारिक हिसाबले जुन व्यापारिक दृष्टिकोणले आएको हुन्छ नि त्यसको लागि त्यो छ। अब यो व्यापारी होइन, मेरो घरको लागि, मेरो दुई चारजना मान्छेहरूसँग यति यति गर्नुपर्ने भोज सोजको लागि हो भने मैले काटिदिएको। व्यापारिक भनेको भए त काट्न मिल्दैन थियो होइन। व्यापारिकलाई त हामी जस्तै प्याज अस्ति नै ल्याएको थियो, प्याजलाई हामीले माडारै पठाइदियौँ। व्यापारिक हिसाबले जुन एकचोटि ल्याएको थियो नि यहाँ, त्यो प्याज हामीले उतै पठाइदियौँ। व्यापारिक हिसाबले काट्न यहाँ मिल्दैन, छोटी हो यो। र अब व्यावहारिक हिसाबले मैले भने जस्तै अब सभा गाउँलाई भोज खुवाउनु छ भन्छ, 50 बोरा चिनी ल्याउँछ, चामल ल्याउँछ उत्तिकै, तेल ल्याउँछ उत्तिकै, अनि यो काटिदिनु भन्छ। अब नकाटिदिउँ उता मूल पठाएर साध्य हुँदैन होइन। अब हामीले सबै कुरा कानुनी हिसाबमा गऱ्यो भने।